दर्शकबिन, यति बेला हामी निर्वाचन आयोग आएका छौँ र निर्वाचन आयोग आउनुको मुख्य कारण यति मात्रै हो कि 77वटा जिल्ला रहेको यो देशमा अहिले 125वटा दल दर्ता भइसकेको छ र 31वटा अझै प्रक्रियामै छ। यी दलहरूको फेरि सबैको एउटा कुरा चाहिँ सामान्य हुन्छ। सबै दलले भन्छन् हामी सडक, शिक्षा, स्वास्थ्य, रोजगार अनि राम्रा काम, भ्रष्टाचार न्यूनीकरण लगायतका मुद्दा हरेक पार्टीको बुकलेटमा हुन्छ। तर यी दलहरू साँच्ची नै यो देश विकासकै लागि, यो देशको निकासकै लागि यो दलहरू दर्ता भइरहेको छ। जेनजीको 23 र 24 गतेको जुन अवस्था थियो, जेनजी प्रदर्शनपछि जेनजी पुस्ताले उठाएका मागहरू अहिले कता कता हराइरहेको अवस्था छ। फागुन 21 मा हुने निर्वाचनको लागि अहिले सरकारले, राज्यले तयारी गरिरहेको अवस्था छ। अहिले कतिवटा दल दर्ता भएका छन्, निर्वाचन आयोगको तयारी के छ, यसमा के के भइरहेको छ, जुन मतदाता नामावलीहरू छन् यसका प्रश्नहरू, विदेशमा रहेका नेपालीहरूको नामावलीहरू, उहाँहरू कसरी मतदान गर्ने लगायतका विषयहरूमा आज हामी कुरा गर्नका लागि निर्वाचन आयोग आएका छौँ र हामी कुरा गर्नेछौँ कार्यवाहक प्रमुख निर्वाचन आयुक्त माननीय रामप्रसाद भण्डारीज्यूसँग। उहाँसँग आज हामी छोटो कुराकानी गर्नेछौँ। स्वागत छ मान्यज्यू।
धन्यवाद।
निर्वाचन आयोगको तयारी के कस्तो भइरहेको छ? जुन समय सरकारले तोकेको छ उक्त समयमा निर्वाचन हुन्छ कि हुँदैन?
ढुक्क हुनुहोस्, निर्वाचन हुन्छ। निर्वाचनको पूर्व तयारी लगभग हाम्रो सकिसकेको छ। अब यो प्रक्रियागत रूपमा जाने विषयवस्तुहरू प्रक्रियामा गइराखेका छन्। अहिलेसम्म चाहिँ थप समयअनुसार मतदाता नामावली सङ्कलन गर्ने काम भइराखेको छ र निर्वाचन व्यवस्थापनका पक्षहरू लगभग हाम्रो कम्प्लिट भइसक्यो, सम्पन्न भइसक्यो। अब त्यो कार्यान्वयनको सन्दर्भमा रहेको छ र यो थप समयको मतदाता नामावलीमा मतदाता नाम समावेश गर्ने प्रक्रिया चाहिँ अहिलेसम्म आजको मितिसम्म निर्वाचन आयोगमा मतदाता नामावली दर्ता गर्ने प्रयोजनको लागि र पहिला साबिकै दर्ता रहेका समेत एकमुष्ट जम्मा गर्दा 1,88,42,733 मतदाता रहेका छन्। जबकि हामीले कार्तिक 15मा अद्यावधि गर्दाखेरि यसको 1,81,00,000 चान्चुन थियो। अहिले अब 7 लाख मतदाता थपिनु भएको छ। अब उहाँहरूको दोहोरो नामावली परेको छ कि दाबी विरोध उजुरी पर्छ कि त्यसबाट सबै छानबिन गरेर हामी लगभग एक महिनाभित्र अन्तिम मतदाता नामावली प्रकाशन गर्छौँ र यो प्रकाशन गर्नुभन्दा पूर्व अहिले नयाँ मतदाता नामावली जति सङ्कलन भइरहेका छन् यसको विषयमा दाबी विरोध उजुरी र सत्य तथ्य निष्ठासहित निर्णय गरेर हामीले अन्तिम नामावली प्रकाशन गर्नुपर्ने हुन्छ। यही क्रममा हामी छौँ।
आम सर्वसाधारणमा के धारणा बनिरहेको छ भने जुन समयमा निर्वाचनको मिति तोकिएको छ उक्त समयमा देशैभरि एकैसाथ निर्वाचन हुन्छ कि पश्चिमतिर पहाडी भेगहरूमा जाडोको समस्याले गर्दा निर्वाचन हुन सक्छ कि सक्दैन भन्ने अन्यलता छ। के छ यहाँहरूको तयारी?
अहिलेसम्म हाम्रो तयारी एकै दिन तोकिएकै मिति अर्थात् 82 फाल्गुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदानको प्रक्रिया सम्पन्न गरेर निर्वाचन सम्पन्न गर्ने गरी हाम्रो तयारी छ।
विभिन्न नयाँ दलहरू अहिले नाम दर्ता गराइरहेको अवस्था छ। 77वटा जिल्ला रहेको यो देशमा अहिले कतिवटा दल दर्ता भइसकेको छ?
हामीसँग दर्ता भइसकेको दल आजको रेकर्ड अनुसार 125 हामीसँग दर्ता भइसकेका दलहरू छन्, दर्ता भइसकेका छ।
125 दर्ता भइसकेको छ,
अब हामीसँग 31वटा दल चाहिँ दर्ता गर्ने पाइपलाइनमा हुनुहुन्छ, प्रक्रियामा हुनुहुन्छ।
प्रक्रियामा हुनुहुन्छ।
अब दल दर्ताको प्रक्रिया के छ भने 500 मतदाताहरू त्यो दल दर्ता गर्नुभन्दा अगाडि उहाँहरूले हामी यो दलसँग आबद्ध छौँ भनेर प्रतिबद्धता पत्रसहित उहाँहरूले शनाखत गर्नुपर्छ र त्यसपछि मात्रै विधि प्रक्रिया पुर्याएर हामी राजनीतिक दल दर्ता गर्छौँ। अब यो जुन अहिले 31वटा हाम्रो पाइपलाइनमा रहेको छ, यी पाइपलाइनमा रहेका दलहरूले 500 जना मतदाताहरू उहाँहरूको दलमा आबद्ध हुनुहुन्छ भन्ने कुरो देखाउनु पर्यो। मतदाताहरूले शनाखत गरेर हामी यो दलमा आबद्ध छौँ भनेर प्रतिज्ञा गर्नु पर्यो। अनिखेरि उहाँहरूको दर्ता गर्ने क्रम हुन्छ, दर्ता गरेर हामी प्रमाणपत्र दिन्छौँ। अब दल धेरै अथवा थोरै भन्ने कुरो चाहिँ होइन। अहिले अब नयाँ बेस र परिवेशबाट हेर्दाखेरि अब सबै छुट्टा छुट्टै दल दर्ता गर्न आउनु भएको छ। दल दर्ता गर्न आयोगले निषेध गर्ने पनि हुँदैन, कानुन र संविधान र कानुनले त्यसलाई निषेध गर्न पनि मान्दैन। त्यसो भए हुनाले दल दर्ता हुँदैमा दलले एकदम ठुलो हैसियत प्राप्त गर्छ र राष्ट्रिय हैसियत प्राप्त गरेर मुलुकमा सुशासन गर्ने शासक उसमै प्रणालीमै प्रवेश गर्छ भन्ने होइन। अब प्रतिस्पर्धामा जानुहुन्छ, स्वच्छ प्रतिस्पर्धामा भाग लिनुहुन्छ, प्रतिस्पर्धा गर्नुहुन्छ, विजयी हुनुहुन्छ, पराजयी हुनुहुन्छ, अनि त्यहाँबाट आउने पो वास्तवमा यो शासन पद्धतिमा सहभागी हुने होला। त्यसैले सुरुमै हामीले निषेध गर्ने क्रिया गर्दैनौँ। हामीले चाहिँ आउनुहुन्छ, प्रक्रिया पुर्याएर आउनुहुन्छ, दर्ता गरिदिन्छौँ। अब जनताको माझमा जाने आफूलाई परीक्षणको रूपमा उभ्याउने त उहाँहरूको काम हो, हामीले त्यसमा केही भन्न मिल्दैन।
नेकपा एमालेका नेताहरूले भनिरहेका छन् हामी निर्वाचनमा भाग लिँदैनौँ, फागुन 21 को निर्वाचन अप्ठ्यारो अवस्थामा छ, हतियारहरू बाहिर निस्केको छ, कैदीहरू भागेका छन्। यो अवस्थामा निर्वाचन आयोगलाई यहाँहरूलाई के कस्ता चुनौतीहरू थपिएको छ?
यो प्रश्नै गलत भयो। एमाले, नेकपा एमाले हामी निर्वाचनमा भाग लिँदैनौँ भनेर कहिले भनेकै छैन, भन्दा पनि भन्दैन। जब निर्वाचन आयोगमा म प्रजातान्त्रिक तरिकाले प्रतिस्पर्धामा भाग लिन्छु र निर्वाचनको विकल्प उत्तम निर्वाचन नै हो र निष्पक्ष निर्वाचन नै हो भनेर मानेको दलले भाग लिँदैन भनेर आयोगले विश्वास नै गर्दैन। किनभने सबै प्रतिस्पर्धामा विश्वास गर्ने अब यति ठुलो लामो इतिहास बोकेको दल, प्रजातान्त्रिक दल, प्रतिस्पर्धामा विश्वास गर्ने दल र विजय भएर आएर शासन सत्तामा सहभागी भएर सुशासन सञ्चालन गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्ने दलले हामी चुनावमा भाग लिँदैनौँ भनेर कसैले पनि भन्दैन, आयोगले विश्वास गर्दैन, उहाँहरूले भाग लिनुहुन्छ, चुनाव हुन्छ।
हैन, तत्कालीन प्रधानमन्त्रीले त भन्नुभएको छ नि हतियारहरू बाहिर छ, यो अवस्थामा हामी कसरी भोट माग्न जाने, निर्वाचनको वातावरण बनाइदिनु पर्यो सरकारले। विभिन्न राजनीतिक दलले त्यो दृष्टिकोणबाट पनि हेरिरहेका छन् नि।
निर्वाचनको वातावरण भन्ने वातावरण धेरै वातावरणको परिभाषा आए। निर्वाचनको वातावरण भनेको निर्वाचन प्रक्रियामा सहभागी हुने नै कुरा हो सबैको। अब अहिले शान्ति सुरक्षामा अलिकति सुनिश्चितता छैन कि भन्दाखेरि शान्ति सुरक्षा सुनिश्चितता गर्ने सरकारको काम हो। सरकारले ढुक्क हुनुहोस्, निर्वाचन आयोग हामी शान्ति सुरक्षा प्रदान गर्न सक्षम छौँ भनेर भनिरहेको बेला र सरकारले भनेको कुरा हो कि होइन भनेर हामीले चाहिँ सुरक्षा कमिटीको बैठक राखेर सबै सुरक्षा निकायका प्रमुखहरू र प्रतिनिधिहरूसँग छलफल गर्दाखेरि सुरक्षा दिन हामी सक्षम छौँ, हामीलाई कुनै पनि चुनौती छैन, तपाईँहरूले निर्वाचन ढुक्कसँग गराउनुहोस्, त्यो निर्वाचनमा शान्ति सुरक्षा दिने हामी सुरक्षाकर्मीको काम हो, त्यसमा प्रतिबद्ध छौँ भनेर भनेपछि त्यहाँभन्दा अरू विकल्प निर्वाचन आयोगले के खोज्छ? सबै ढुक्क छ, वातावरण बनिसक्यो, निर्वाचन हुन्छ।
विभिन्न राजनीतिक दलका नेताहरूले टिका टिप्पणी के गर्छन् भने यो निर्वाचन प्रणाली खर्चिलो भयो, महँगो भयो, यसका लागि कुनै विकल्प निकाल्नुपर्छ। यस विषयमा तपाईँहरूको धारणा के छ?
तपाईँ निश्चित हुनुहोस्, निर्वाचन प्रणाली संविधानले कल्पना गरेको कुरा हो। संविधानले कल्पना गरेको निर्वाचन प्रणाली चाहिँ बडो मितव्ययी निर्वाचन हुन्छ, भड्किलो खर्चिलो हुँदैन। हामी हरेक तरिकाले नियन्त्रण गरेर खर्च गर्छौँ र खर्चको हिसाबमा अनियन्त्रित तरिकाले राज्यको ढुकुटी सक्ने गरेर कहिले पनि चुनाव भएको छैन। योभन्दा अघिल्लो पटक पनि हेर्नुभयो होला, सरकारले पठाएको अथवा स्रोत सुनिश्चित गरेको रकममा लगभग 3 अरबभन्दा बढी हामीले सरकारलाई नै फर्काइदिएका थियौँ। भने हामी मितव्ययी बडो पारदर्शी ढङ्गले खर्च गर्छौँ, निष्ठापूर्वक निर्वाचन गर्छौँ, कसैले शङ्का गर्ने ठाउँ हुँदैन। तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामी एकदम पूर्ण पारदर्शी मितव्ययी ढङ्गले निर्वाचन।
84 को निर्वाचन 82मा भयो है, अब फेरि प्रदेश सभाहरूको पनि निर्वाचन गर्नुपर्छ, यो दोहोरो खर्च दोहोरो मेहनत गर्नु परेन?
अब यसलाई चाहिँ तपाईँले यसरी हेर्नु पर्यो, यो अहिले आएको निर्वाचन आकस्मिक निर्वाचन हो, अग्रिम निर्वाचन हो, आवधिक निर्वाचन होइन। र यो आवधिक निर्वाचन भए तपाईँको क्वेसन मिल्थ्यो। यो अग्रिम र आकस्मिक निर्वाचन र संविधान संरक्षण प्रयोजनको लागि हुने निर्वाचन भएको हुनाले प्रदेशसभा र स्थानीय तहको निर्वाचन पछि एकै तहमा एकै चरणमा गरिदिने होला, त्यसमा समस्या भएन। तपाईँलाई के लाग्यो होला भनेदेखि स्थानीय तहको निर्वाचन एकपटक भयो अनि प्रतिनिधि सभा र प्रदेशसभाको चुनाव अर्को पटक भयो, दुईटा मितिमा भएका थिए। अहिले प्रदेशसभा छुटेर प्रतिनिधि सभा मात्रै निर्वाचन किन भन्नु होला? त्यो छुटेको प्रदेशसभाको निर्वाचनलाई स्थानीय तहमा लगेर मिलाइदिए भइहाल्यो नि, त्यसले धेरै समस्या सृष्टि गर्दैन र यो सामान्य प्रकृतिले नै सुल्झिने प्रश्न हो। यसलाई हामीले धेरै ठुलो विषय बनाएको छैनौँ र आकस्मिक रूपमा र अग्रिम आएको निर्वाचनलाई हामीले ठुलो प्राथमिकता दिएका छौँ, निर्वाचन हुन्छ।
कारागारमा रहेका कैदीहरू उम्मेदवारी दिन पाउँछ कि पाउँदैन, र पाए भने कुन अवस्थामा पाउँछ, पाएन भने कुन अवस्थामा पाउँदैन?
कारागारमा रहेका कैदीहरूले उम्मेदवारी दिने भन्ने कुरो उहाँहरूलाई कसुर गरे बापत अदालतले अन्तिम सजाय गरेर फैसला गरेर उहाँहरू कसुरदार ठहरिएको छ भने पाउनु भएन, कानुनले निर्धारण गरेको छ। अब हिरासतमा मात्रै रहनुभएको छ, कारागारमा अदालतको फैसला बमोजिम अन्तिम कैद ठेकिएर बसेको छैन भने अहिलेको कानुनलाई त्यसले निषेध गर्दैन। तर उहाँहरूको फैसला भइसकेको छ र अन्तिम निर्णय भइसकेको छ अथवा अन्तिम फैसला भइसकेको छ भने उहाँहरू उम्मेदवार हुन पाउनुहुन्न, उम्मेदवार हुनुबाट वञ्चित हुनुहुन्छ, किनभने उहाँ कसुरदार हो भन्ने कुरो कानुनले ठोकुवा गरेर घोषणा गरेको छ।
विदेशमा रहेका नेपाली नागरिकहरूले मतदान गर्ने प्रक्रियाहरू के कस्तो भइरहेछ?
त्यो अध्ययन भइरहेछ, छिट्टै टुङ्गो भइन्छ।
जसरी अन्यल छ नि त, विदेशमा रहेका नेपालीहरूले पनि मतदान गर्न पाऊँ भनेर विभिन्न टीका टिप्पणीहरू भइरहेको छ, यसमा निर्वाचन आयोगको तयारी के छ?
हामीले तयारी गरिरहेका छौँ, तपाईँलाई निकट भविष्यमा सबै जानकारी गराउँछौँ।